बोन्साई ट्राभलरको अर्को श्रृङ्खलामा हामी एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ यो उल्लु अथवा औल भन्छन् यसलाई, यो लाटो कोसेरो पनि भन्ने गरिन्छ। लाटो कोसेरोको यो पटसँग रहेको यो इन्डोर एउटा प्लान्ट सँगसँगै हामी अन्तरङ्ग कुराकानीमा फेरि आज राममणि पौडेलसँग आइपुगेका छौँ। राममणि सर नमस्ते।
नमस्ते बाबु।
अनि चियापान भयो सर?
वा
एकदमै भयो। अनि आज सरले हामीलाई संस्कृतका थोरै श्लोकहरू हाम्रा दर्शक श्रोताहरू जो बोन्साई ट्राभलर हेरिरहेका छन् उनीहरूलाई अलिकति थोरै अलिकति पाठ गरेर सुनाइदिनुहोस् न हामीलाई संस्कृतका श्लोकहरू।
हुन्छ। गणानान्ता गणपतिको हवामहे, प्रियाणान्ता प्रियपतिको हवामहे, वसो मम मजा निगर्भदमा तमजा श्री गर्भदम्म गायत्री तिष्ठु जगत निष्ठु पङ्क्त्या स प्रिय तुष्टिया ककुसुचि समयन्तु त्वा सहस्तोमा स छन्दसा व्रता स प्रमारेकदया सप्तदैव्या पूर्वे खन्था पूर्वे पन्था अन्तरिक्ष पूर्वे पन्था रश्मिन्न जजाग्रत जजाग्रतो दूरमुदैति दैवन्तं ततसु तस्य तथैवैति दुरङ्गमन्योति सान्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। यानि गुरु गणेश गायत्री मन्त्र यो सम्पूर्ण चराचर जगतको सम्पूर्णको भोलेनाथको यो रुद्री पाठको सुरुको हो। यसमा शिव सङ्कल्पमस्तु, आफ्नो मनमा जहिले पनि कल्याण चिताउने, भलो चिताउने, सबको कल्याण चिताउने भनेर लेखेको छ। यो सबैले गर्यो भने सब आनन्द, उल्लास, रमाइलो, खुसी, उमङ्ग आउँछ। त्यस कारणले सबै सधैँभरि मङ्गल कामना गर्नुहोस्, कल्याणकारी उद्देश्य दिनुहोस्, कल्याणकारी काममा हिँड्नुहोस्, अनि कल्याणमय संसार आफैमा प्रकट हुन्छ अनि आनन्दित हुनुहोस्।
अनि यो हाम्रो शान्ति श्लोक जुन छ नि यो राप शान्ति समथिङ, त्यो एउटा चाहिँ भनिदिनुहोस् न हामीलाई।
ए देउ शान्ति भने देउ शान्ति, पृथ्वी शान्ति, रापा शान्ति, रोगदय शान्ति, वनस्पत शान्ति, विश्वे देवा शान्ति, शान्ति रेव शान्ति, सामा शान्ति रेधि, सम्पूर्णतिर शान्ति होस्। यसको व्याख्या अहिले थोरै गरेर पुग्दैन।
हुन्छ, राममणि सरसँग हामीले एउटा थोरै आज सानो मात्र क्लिप्स भिडियो बनाएका छौँ र राममणि सरलाई जाँदा जाँदै यो लक्ष्मीसँग निकट रहेको अथवा लक्ष्मीको वाहनको रूपमा रहेको यो उल्लुको साथबाट हामी यो साइला दाईको चिया पसलबाट राममणि सरसँगकै अन्तरङ्ग कुराकानी राखेका छौँ। र अन्त्यमा केही भन्नुपर्ने छ सर?
साइला दाईको पसल भन्दैमा यो कुनै फाल्टु पसल होइन, चिया पसल हो। यहाँ ब्राह्मण बाजेहरू बस्नु भएको छ, ज्यादै विद्वान हुनुहुन्छ मभन्दा पनि। त्यस कारणले गर्दाखेरि यो ब्राह्मणमय संसारमा ब्रह्म बोली बोलेको हो। सबलाई धन्यवाद, सब खुसी, सब उमङ्ग।
अन्त्यमा हाँस्नुपर्छ नि त राममणि सर। अब आज उल्लु तपाईँलाई भेट्न आइरहेछ होइन, अब म पनि उल्लु उल्लु जस्तो नै छु। अब राममणि सर, हामी उल्लु त होइनौँ नि?
होइन, हामी उल्लु होइनौँ, किनभने उल्लु भनेको लक्ष्मीको वाहन हो। यो कराइरहन्छ राति, बडो मिठो स्वरले कराइरहन्छ, बडो राम्रो छ। दिउँसो आँखा देख्दैन, राति देख्छ, खुसी हुन्छ, कराउँछ। यसको आवाज ज्यादै मिठो हुन्छ, मलाई मनपर्छ।